राम्रो छ। दीपक रौनियारजीले नेपाली सिनेमा क्षेत्रमा जुन उचाइ हासिल गर्नुभएको छ र अन्तर्राष्ट्रिय रूपमा समेत नेपाली सिनेमा र कलाकारिता स्थापित गर्नुभएको छ, त्यसैकै सिलसिलामा यो राजागञ्ज चित्र आएको छ। यो मधेस आन्दोलनको सेरोफेरोमा बनेको फिल्म हुनाले म त्यसको प्रत्यक्ष साक्षी हुनुको नाताले पनि यो धेरै वस्तुवादी तथ्यपरक छ। तर मलाई दुःख के लाग्यो भने जुन फिल्ममा आज हामीले हेर्न पायौँ पूर्ण रूपमा त्यसका केही महत्त्वपूर्ण अंशहरू काटिएको छ भन्ने सुने। मैले बुझेअनुसार अब कति काटिएको हो, तर त्यो मुख्य अंश काटिएको हो भने त्यो त फिल्मको टाउकै काटियो जस्तो चाहिँ हुन्छ। त्यसो गर्नु उपयुक्त हुँदैन थियो। हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रता दिन्छ, फेरि यति मेहनत गरेर बनाइएको फिल्मको त्यो आधारभूत पक्ष नै काटियो भने फिल्ममाथि पनि अन्याय हुन्छ। त्यस हिसाबले पनि त्यो बेठिक हुन्छ भन्ने मलाई लाग्छ। त्यसको निम्ति म दीपक रौनियार, यहाँ यसका निर्माता, कलाकार सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र सबैले यो फिल्म हेर्नको निम्ति म आग्रह गर्दछु।
म्याम, कस्तो लाग्यो तपाईँलाई?
एकदम यथार्थमा आधारित। म त्यही सोचिरहेको थिएँ, त्यो फिल्ममा त्यो पुलिस महिला भएर नगएको भए, त्यो फिल्ममा त्यो जो मेन मान्छे दयाहाङको रूपमा एउटा जनजातिको मान्छे नगएको भए, र त्यो फिल्ममा फेरि एउटा आर्य खसको त्यो पात्र पनि छ। ती सबै समग्रले एउटा एकदम सेन्सिटिभ विषय, एउटा उत्पीडन, एउटा आमाको बच्चा पाउने अधिकारमाथि जुन एउटा चाहिँ नि कुठारघात भयो र त्यो सँगसँगै जोडेर जुन एउटा महिला यो मधेसी आन्दोलनको पनि एक किसिमले एउटा अधिकारको कुठारघातको लागि उसले आफ्नो व्यक्तिगतको जुन समस्यालाई उसले एक किसिमले त्यसमा गएर पोख्न गयो। अन्ततः यो एन्डिङ असाध्यै राम्रो भयो र सेन्सर गरेको भए म एउटा आमा पनि भएको नाताले गर्दाखेरि एउटा बच्चा जन्मिन लागेको बच्चा नजन्मिँदै त्यहाँ चाहिँ नि अब उसको यो कर्डलाई काट्यो भने के हुन्छ, त्यस्तै तपाईँहरूको फिल्मलाई पनि यदि कसैले सेन्सर गर्यो भने त्यो बच्चा जन्मिँदैन र त्यसको भाव सबै मर्छ भन्ने मेरो चाहिँ अवधारणा। धन्यवाद।
मलाई हो।
मैले पाएको म एक्लै हो भनेर। One man army. Photo खिच्छ नि त ल। ए ल हाई। ल है।
सो र आज राजागञ्जको जुन कथा छ, सायद काहीँ न काहीँ तपाईँको असल जीवनमा पनि मेल हुन सक्छ।
हजुर
तराईको भएर आफूले कतिको विभेद महसुस गर्नुभयो, हेपाइ कतिको महसुस गर्नुभयो, पहाडियाहरूबाट विभेद महसुस गर्नुभयो कि भएन?
हजुर दाजु नमस्कार। आमा यो कडा है यो प्रश्न, यो साह्रै कडा। यसरी व्यक्ति विशेषै चाहिँ नतोकौँ होइन। जस्तो पहाडिया भन्नुभयो, कहिलेकाहीँ मधेसीले मधेसीलाई नै हेपिरहेको अवस्था पनि छ होइन, पहाडीले पहाडीलाई नै हेपिरहेको अवस्था पनि छ। त्यही भएर यही नै भनेर एकजनालाई मात्रै या त्यसरी चाहिँ नगरौँ।
तर त्यो फिल्ममा त्यो छैन नि त, त्यस्तो फिल्ममा त्यस्तो छैन, त्यो ब्यालेन्स।
तर एउटा तपाईँको छैन पनि थियो त्यस्तो होइन। अब म यहाँ आज नाजिर हुसेन उभिरहेको भएर तपाईँले क्वेसन सोध्नुभयो। विभेद त जहीँ पनि छ, तर कस्तो खालको विभेद भन्ने कुरा हो होइन। कहिले अलिक धनी मान्छेले गरिब मान्छेलाई हेर्ने, त्यो हाम्रो ह्युमन नेचर नै हो होइन। अनि त्यो हिसाबले यस्तो चिजहरू हुनु हुँदैन भन्नको लागि यस्तो फिल्म बनाइन्छ, बनेको छ, हेर्नुपर्छ।
कस्तो लाग्यो तपाईँलाई?
फिल्म राम्रो छ। अब के अरे एउटा रियलिस्टिक बेसमा बनेको फिल्म हो होइन। अब तर यसमा अलिकति यसको कमर्सियल एस्पेक्ट पनि थियो, त्यसलाई अझ इन्टेन्सिटी डिरेक्टरले अझ बढाउन सकेको भए यो जस्तै अरू अरू जस्तै जारी यस्तो यो जस्तै फिल्म हुन सक्थ्यो होइन। तर डिरेक्टरले फेस्टिभललाई मात्रै बढी ध्यान राखेर मेकिङ गरेको जस्तो देखिन्छ होइन। तर त्यो एङ्गलमा हेर्दा पनि फिल्मले बाँधेर चाहिँ राख्न सक्छ, तर यसलाई अझ मोर कमर्सियल पनि बनाउन सकिन्थ्यो क्या।
अब जसरी अब यो अहिलेको टाइममा चाहिँ म तपाईँलाई सिनियर भएको भएर सोधिरहेको छु होइन, यो
यहाँ सोधिरहेको थियो
सेन्सरको चाहिँ एकदमै धेरै यो हुन्छ नि चलचित्र क्षेत्रमा चाहिँ लफडै हुन थालिसकेको छ र हरेक हप्ता जुन चलचित्र चल्छ त्यो चलचित्रमा चाहिँ केस काट्नेको कुराहरू धेरै सुनिएको छ कि अहिले चाहिँ अब हुन्छ नि चलचित्र क्षेत्रका व्यक्तिहरूलाई या फेरि फिल्मलाई चाहिँ एकदमै सामान्य रूपमा लिएर फिल्म नै पो अपमानमा परिरहेको छ भन्ने तपाईँलाई चाहिँ लागिरहेको छ कि छैन?
होइन। एउटा कुरा म त अब सेन्सरै हुनु हुँदैन भन्ने पक्षको मान्छे हो होइन,
दामी, अग्री म साइन गर्छु यो कुरा।
किनभने सेन्सर भनेको मेकरले सेल्फ सेन्सरसिप गरेरै फिल्म बनाउने हो क्या। त्यसमा यदि कसैलाई चित्त बुझ्दैन भने त्यसको लागि अदालत छ क्या, त्यसपछि अदालत जान पाउँछ ऊ। तर चाहिँ त्यो यो चारजना मान्छे बसेर फिल्म हेरेर चाहिँ यो काट्ने, यो प्रधानमन्त्री भन्न किन नपाउने, किन नपाउने, पुलिस भन्न किन नपाउने, प्रशासन भन्न किन नपाउने, सिडिओ भन्न किन नपाउने? पाउनुपर्छ नि। त्यो सबै कुरो पाएन भने त हामी किन फिल्म बनाउने, हामीले केमा फिल्म बनाउने? त्यस कारणले यो सेन्सरसिप चाहिँ हाम्रो सेन्सर बोर्ड चाहिँ एकदमै यति खतम भएर गइसकेको छ, एकदमै कन्जर्भेटिभ, न्यारो सोच अनि पावरको दबाबमा सेन्सर गर्ने किसिमको बोर्ड छ। त्यस कारणले सेल्फ सेन्सरसिप हुनुपर्छ, सेन्सर भन्ने सिस्टमै हटाउनु। यदि सेन्सर गर्ने हो भने त्यहाँ खुला सोच राख्ने व्यक्तिहरू सेन्सरको मेम्बर हुनु पर्यो, फिल्म मेकिङ के हो भन्ने थाहा हुनु पर्यो, अभिव्यक्तिको स्वतन्त्रता के हो भन्ने थाहा हुनु पर्यो। किनभने मैले भनेको कुरो कसैलाई चित्त बुझ्दैन भने उसले त्यसको चाहिँ एगेन्स्टमा अदालतमा जान सक्छ, कानुनी प्रक्रिया उपचार गर्न पाउँछ, तर घाँटी न्याक्न चाहिँ पाइँदैन क्या। त्यो चाहिँ घाँटी न्याक्ने कुरो भयो, त्यो पनि रिलिज हुने भयो।
त्यो पनि रिलिज हुने बेलामा, यो पहिलो होइन, धेरैचोटि भइसक्यो।
भएको हिसाबले होइन, यो सेन्सरका कुराहरूलाई चाहिँ कुन रूपमा निहालिरहनु भएको छ?
हजुर, कुन रूपमा निहाल्ने भन्दाखेरि अब त्यही, अब म आज एन एक्टर काम गरिरहँदाखेरि त्यो सिनहरू काट्ने भन्ने बित्तिकै त पर्फर्मेन्सको कुरा आउँछ, होल स्टोरीकै कुरा आउँछ होइन। एउटा सिनले, एउटा 3 सेकेन्डको सिनले कथालाई कति ठुलो पुस गरिरहेको हुन्छ फिल्ममा, त्यही 3 मिनटको 3 सेकेन्डको सिन नै हटाइदिइसकेपछि त दर्शकलाई त्यही हामीले भनिरहेको जस्तो कथा नबुझिएला किन होला भन्ने कुरा आइरहेको छ नि त होइन। सो यो कुरा चाहिँ आर्ट भन्ने बित्तिकै चाहिँ हामी एकदम फ्रिडम के अरे चेयरमा बसेर चाहिँ हामी एकदम बोल्छौँ होइन, यस्तो हुनु पर्यो, बाहिरको फिल्महरू यस्तरी बन्दैछ, हामी यस्तो गर्नु पर्यो भन्छौँ। तर जब एउटा वाइड हिसाबमा फिल्म बनिरहेको हुन्छ नि, त्यस्तो फिल्महरू बनिरहँदाखेरि चाहिँ यो पहिलोचोटि होइन, हरेकचोटि थुप्रै फिल्महरूलाई यस्तो भइराखेको छ होइन। सो अब कि त यतिमा यसरी फिल्म बन्नुपर्छ भनेर उनीहरूले नि पहिल्यै निकाल्नु पर्यो, त्यो हिसाबले हामीले काम गर्छौँ। होइन भने त के अरे एकदम एकदम स्वतन्त्र काम गर्न पाउने चिज हो आर्ट भनेको चाहिँ, एकदम फ्रिडम हुनुपर्छ, एकदम ओपन हो होइन, सबैको लागि हो भनेर भन्छ। बनाइसकेपछि चाहिँ लास्ट आवरमा आएर चाहिँ यो भएन, यो भन्न पाउँदैन, त्यो भएन, त्यो भन्न पाउँदैन भनेर चाहिँ हरेकचोटि हरेक फिल्मलाई यसरी नै गरिरहने हो भने, यसरी नै काटछाँट गरिरहने हो भने, यसरी नै रिलिज हुनै नदिइरहने हो भने, यसरी नै सेन्सर चलाइरहने हो भने चाहिँ हामीले देख्न चाहिँ
ल।
Thank you so much.
हाम्रा पर्फर्मर्सहरू कस्तो हुनुहुँदो रहेछ भनेर एकदम स्ट्रङ इक्जाम्पल सेट गरिसकेको फिल्मलाई आज प्रिमियर सोमा हेर्न पाउँदाखेरि म I think मधेसको नउठिएको महिलाहरूको यति पावरफुल पर्फर्मेन्स नदेखिएको धेरै पछाडि यस्तो खालको फिल्म आएको जस्तो लाग्छ मलाई। अलि अगाडिहरू यस्तो फिल्म थियो र मिस भएको थियो भने मलाई थाहा छैन, तर धेरै पछाडि यो किसिमको कथालाई पर्दामा देख्दाखेरि कति उठाउनु पर्ने विषयहरू चाहिँ हामी मिस आउट गरिरहेका छौँ भन्ने जस्तो पनि लाग्यो। एकदम पावरफुल पर्फर्मेन्सेस। दिपक दाईको स्टोरी टेलिङको म पहिल्यैदेखि नै एकदमै फ्यान पनि हो। सो यसमा पनि उहाँले चाहिँ भित मर्ने गरी एउटा राम्रो कथालाई सिनेमा मार्फत ल्याउनु भएको छ।
मैले भन्यो भने त है सधैँ तारिफ गरिरहेको जस्तो नै हुन्छ होला, तर I think Rajaganj मेरो लागि चाहिँ के हो भने it's not just another Nepali film कि समग्रमा जसरी स्पोर्ट्सले नेपालीहरूलाई एकजुट बनाउँछ नि, राजागञ्जले चाहिँ ultimately that's doing that for us जस्तो फिल भयो मलाई चाहिँ। किनभने औलामै गर्ने हो भने पनि अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा हाम्रो कलाको, हाम्रो कलाकारिताको, हाम्रो चलचित्रको प्रतिनिधित्व गरेका चलचित्रहरू निकै कम छन्। त्यो हिसाबले राजागञ्ज हामी सबैको लागि एउटा प्राइडको म्याटर हो। हामी सबैको फिल्म मेकिङको एङ्गलबाट हामी सबैको शिर उच्च बनाइदिएको एउटा चलचित्र भएकाले चाहिँ यो एकदमै विशेष चलचित्र बन्न पुगेको छ मेरो लागि चाहिँ।
यसमा अब
चाहिँ कुनै न कुनै किसिमको विभेद नखेपिकन यो उमेरसम्म पक्का पनि अहिलेको समाजमा कोही पनि हुर्केको छैन होला जस्तो लाग्छ मलाई। महिला भएरै भोग्नु परेका भाइलेन्सेसको कुराहरू जुन चाहिँ भर्बल हुनसक्छ, जुन चाहिँ विभिन्न किसिमले चाहिँ तपाईँलाई ओफेन्ड गरेको चिजहरू हुनसक्छ होइन, त्यो चिजहरू हामीले चाहेर पनि चलचित्र मार्फत यति ब्युटिफुली प्रेजेन्ट गर्न सकिरहेका हुँदैनौँ। सो जहिले पनि चलचित्र यस्तो, अब अस्ति पनि मैले भनेको एकदम सशक्त मिडियम हो जहाँ चाहिँ लुकेर रहेको कथाहरूलाई, विभेदहरूलाई चाहिँ यस्तो तरिकाले देखाउन सकिन्छ जहाँ चाहिँ आफ्नो पनि केही गल्ती थियो कि भनेर हर कोही हेर्ने दर्शकलाई चाहिँ महसुस हुन्छ, म कता चुकेको थिएँ कि समाजको एउटा पार्ट भएको कारणले गर्दा भनेर। सो महिला भएर आज यो चलचित्र हेरिराख्दाखेरि पहिला सुरु त मलाई त्यो विभेदको कुरा भन्दा पनि यस्तो स्ट्रङ प्रेजेन्सले नै यस्तो खालको कथाहरू आइरहने हो, यस्तो खालको पात्रहरू देखिरहने हो भने चाहिँ चलचित्र मार्फत पनि समाज यस्तो हुनसक्छ भन्ने एउटा उदाहरण पनि बन्न सक्छ। यति धेरै महिला पर्फर्मर्सहरू भएको चलचित्र कमै देखिन्छ नि त नेपालमा। मलाई त्यो नै एकदम ब्युटिफुल लाग्यो, जहाँ पनि टप पोजिसनदेखि लिएर अर्कै समाजकै चित्रण भएको कारणले गर्दा त्यो कम पार्टिसिपेसन देखिने भएको भएर I think यो खालको चलचित्रले चाहिँ समाज पनि यस्तो हुनुपर्छ भनेर पनि देखाउन सक्ने एउटा उदाहरण बन्यो चलचित्र।
एज केकी सेड, केकीले भने जस्तो अब हामीले अधिकांश आफ्नै बाँचौँ जीवन चाहिँ यही समाजमा हुर्किएर यही समाजमा बाँचिरहेको भएर अभियसली चलचित्र भनेको अब समाजकै दर्पण भएका हिसाबले धेरै चलचित्रमा देखाइने चिजहरू चाहिँ हामी आफैले भोगेका अथवा देखेका होइन, नजिकबाट निहालेकै चिजहरू छ। त्यस्तो नयाँ केही पनि लागेको होइन, तर जुन तरिकाले कथा प्रस्तुत गरिएको छ त्यसले आफ्नै नैतिक चेतनामाथि एउटा प्रश्न चाहिँ जगाएको छ। जसरी त्यो क्यारेक्टरले एन्डमा हुन्छ नि जस्टिस भयो त भन्दाखेरि चाहिँ आफूलाई पनि एकचोटि जे चिज भइरहेको छ प्र्याक्टिसमा चाहिँ is it fair भन्ने एउटा नैतिक चेतनालाई झकझक्याउन चाहिँ प्रेरित गरेको। Thank you.
नमस्ते, म होइन, म कलाकार होइन है, म मास्टर सन्तोष शाह है, जनकपुरको भएर र यो मुभीलाई एकदमै माया र यति मन पर्यो मलाई, आफू अभिनय गरेको पनि मन पर्यो है, अनि मुभी पनि एकदम deep meaning.
जे होस् कलाकार भएर उपस्थित भइयो।
Thank you very much, तपाईँहरूको सपोर्ट होस्। यस्तो मधेसमाथि र मधेसको कलाकारलाई कङ्ग्रेचुलेसन। जति पनि मधेसको कलाकारहरूलाई देखाउने मुभी कमै छन्, यसबाट देखाइएको छ, त्यसको लागि मलाई खुसी लागेको छ। Thank you.
मलाई चाहिँ यो सोध
तराईमा जो यस मुभीमा देखाइएको छ, जो फेस गरेको छ, ऊ अहिले मलाई लाग्छ अहिले पनि धेरै ठाउँमा फेस गरिराख्नु परेको छ। सो यस्तो नहोस्, भेदभावको कुराहरू नहोस् र म भेदभावमा बिलिभ गर्दैन। मलाई कसैलाई काले भनिदियो भने म रिसाउने बेला छैन, तर अरूलाई नभनिदिनु होला है। र एकदमै सही कुरा हो यो, र भेदभावको कुरा नराख्नुहोस् भनेर। अब दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, so we shouldn't be in that phase होइन। सो यो देखाइएको कुरा एकदमै सत्य नै हो, तथ्य नै हो त्यस्तो चाहिँ। Thank you.
कस्तो लाग्यो फिल्म?
नाममा पनि बनेको छ, यस्तो राम्रो छ, मलाई त एकदमै राम्रो लाग्यो, एकदमै मन नै आनन्द भयो।
यो एउटा सिनेमा हो जुन चाहिँ उदाहरण हो कि हिरो पुरुष मात्र हुँदैन, महिला पनि हिरो हुन्छ। उमेर, रङ, रूपले केही पनि फरक पार्दैन, काम राम्रो हुनु पर्यो, त्यही हो।
पूजा सरै भएर खडा हुनुभयो अनि तपाईँहरू यहाँ विदेशमा तराईको व्यक्तिहरूलाई चाहिँ हेप्ने पाउनु परेको भयो कि भएन, यो कतिको सत्यता लाग्छ तपाईँहरूलाई यो कुरा?
किन नदेख्नु? मै काठमाडौँमा देखि देखि हुर्किया मान्छे हो। मेरो आफ्नो भाषाको कारणले, मेरो त र ट नछुटिने कारणले मैले विभेद भोगेको छु नि त। अनि त्यो मैले यतिसम्म देखाएको छु कि म उदाहरण दिन्छु होइन। पहिला पहिलाको काठमाडौँमा जब कसैले तल घरमा घन्टी बजायो भने मसिना अग्ला घरहरू हुने, तल खोल्न जान नभ्याउने, माथिबाट हेर्ने होइन। यो एउटा उदाहरण हो, म सानो हुँदा सुनेको होइन। कुनै सुवौ भन्यो अरे के, तल को आएको भन्दा मनु मखु मर्स्या वो भन्यो।
अनि मेरो जेठी दिदी जसको चाहिँ पोस्टिङ लाहानमा भएको थियो, उहाँ चाहिँ एकदम काली के, अनि सबजना हाँस्यो। अनि दिदी चाहिँ गएर पानी किन्न जानुभयो र उहाँले पानी पाउनु भयो है, उहाँलाई पानी दिनुभयो अरे। पछि बुझ्दाखेरि त के रहेछ भन्दाखेरि त्यो बुढाबाको चाहिँ छोरा काठमाडौँमा कार्यरत हुनुहुँदो रहेछ, डेरामा बस्नु हुँदो रहेछ र मधेसी, अनि एकदम हेप्दो रहेछ ताकि, अनि त्यही भएर चाहिँ त्यो घृणा चाहिँ ट्रान्सफर भएर मसम्म आइपुग्यो कि त्यो बेलादेखि म सोच्नलाई एकदम बाध्य हुन्छु कि के हामी समानतामा विश्वास गर्दा गर्दा समानता यथार्थमा ल्याउन सकेका छौँ र भनेर। मैले दीपक रौनियारजीलाई जर्नलिजमको बेलादेखि चिनेको हो। उहाँ एकदम राम्रो कथा त्यतिखेर पनि भन्नुहुन्थ्यो पत्रकार भएर, र आज फिल्म मेकिङको तर्फबाट स्टोरी टेलिङलाई त्यति नै एकदम जस्टिस गरेर न्याय गरेर चाहिँ प्रस्तुत गर्नुभएको छ। र सम्पूर्ण हाम्रो दर्शकहरूलाई पूजा सर राजागञ्ज हेर्नलाई म उषा रजकको तर्फबाट चाहिँ हार्दिक के गर्छु अनुरोध गर्दछु र best wishes for the film. Thank you.
हाम्रा पर्फर्मर्सहरू कस्तो हुनुहुँदो रहेछ भनेर एकदम स्ट्रङ इक्जाम्पल सेट गरिसकेको फिल्मलाई आज प्रिमियर सोमा हेर्न पाउँदाखेरि म I think मधेसको नउठिएको महिलाहरूको यति पावरफुल पर्फर्मेन्स नदेखिएको धेरै पछाडि यस्तो खालको फिल्म आएको जस्तो लाग्छ मलाई। अलि अगाडिहरू यस्तो फिल्म थियो र मिस भएको थियो भने मलाई थाहा छैन, तर धेरै पछाडि यो किसिमको कथालाई पर्दामा देख्दाखेरि कति उठाउनु पर्ने विषयहरू चाहिँ हामी मिस आउट गरिरहेका छौँ भन्ने जस्तो पनि लाग्यो। एकदम पावरफुल पर्फर्मेन्सेस, दीपक दाईको स्टोरी टेलिङको म पहिल्यैदेखि नै एकदमै फ्यान पनि हो। सो यसमा पनि उहाँले चाहिँ हित मर्ने गरी एउटा राम्रो कथालाई सिनेमा मार्फत ल्याउनु भयो।
मैले भने त है सधैँ तारिफ गरिरहेको जस्तो नै हुन्छ होला, तर I think Rajaganj मेरो लागि चाहिँ के हो भने it's not just another Nepali film कि समग्रमा जसरी स्पोर्ट्सले नेपालीहरूलाई एकजुट बनाउँछ नि, राजागञ्जले चाहिँ ultimately that's doing that for us जस्तो फिल भयो मलाई चाहिँ। किनभने औलामै गर्ने हो भने पनि अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा हाम्रो कलाको, हाम्रो कलाकारिताको, हाम्रो चलचित्रको प्रतिनिधित्व गरेका चलचित्रहरू निकै कम छन्। त्यो हिसाबले राजागञ्ज हामी सबैको लागि एउटा प्राइडको म्याटर हो। हामी सबैको फिल्म मेकिङको एङ्गलबाट हामी सबैको शिर उच्च बनाइदिएको एउटा चलचित्र भएकाले चाहिँ यो एकदमै विशेष चलचित्र बन्न पुगेको छ मेरो लागि चाहिँ।
यसमा अब जसरी अब हुन्छ नि एउटा रिजनलाई चाहिँ उनीहरूले हेर्नु पर्यो विभेद र अर्को कुरा महिलाको कुराले पनि धेरै तपाईँहरूले यो कुराहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ सोसाइटीमा पनि? तपाईँहरूले त तराईको विभेदलाई मात्रै पनि निहाल्नु भएको छ, तपाईँहरूले देख्नु भएको छ, रङ विभेदलाई मात्रै पनि देख्नु भएको छ, त्यहाँको महिलाको पीडा मात्रै
अब महिला भएको कारणले गर्दाखेरि आजको दिनसम्म आउँदाखेरि यो उमेरसम्म पुग्दाखेरि चाहिँ कुनै न कुनै किसिमको विभेद नखेपिकन यो उमेरसम्म पक्का पनि अहिलेको समाजमा कोही पनि हुर्केको छैन होला जस्तो लाग्छ मलाई। महिला भएरै भोग्नु परेका भाइलेन्सेसको कुराहरू जुन चाहिँ भर्बल हुनसक्छ, जुन चाहिँ विभिन्न किसिमले चाहिँ तपाईँलाई ओफेन्ड गरेको चिजहरू हुनसक्छ होइन, त्यो चिजहरू हामीले चाहेर पनि चलचित्र मार्फत यति ब्युटिफुली प्रेजेन्ट गर्न सकिरहेका हुँदैनौँ। सो जहिले पनि चलचित्र यस्तो, अब अस्ति पनि मैले भनेको एकदम सशक्त मिडियम हो जहाँ चाहिँ लुकेर रहेको कथाहरूलाई, विभेदहरूलाई चाहिँ यस्तो तरिकाले देखाउन सकिन्छ जहाँ चाहिँ आफ्नो पनि केही गल्ती थियो कि भनेर हर कोही हेर्ने दर्शकलाई चाहिँ महसुस हुन्छ, म कता चुकेको थिएँ कि समाजको एउटा पार्ट भएको कारणले गर्दा भनेर। सो महिला भएर आज यो चलचित्र हेरिराख्दाखेरि पहिला सुरु त मलाई त्यो विभेदको कुरा भन्दा पनि यस्तो स्ट्रङ प्रेजेन्सले नै यस्तो खालको कथाहरू आइरहने हो, यस्तो खालको पात्रहरू देखिरहने हो भने चाहिँ चलचित्र मार्फत पनि समाज यस्तो हुनसक्छ भन्ने एउटा उदाहरण पनि बन्न सक्छ। यति धेरै महिला पर्फर्मर्सहरू भएको चलचित्र कमै देखिन्छ नि त नेपालमा। मलाई त्यो नै एकदम ब्युटिफुल लाग्यो, जहाँ पनि टप पोजिसनदेखि लिएर अर्कै समाजकै चित्रण भएको कारणले गर्दा त्यो कम पार्टिसिपेसन देखिने भएको भएर I think यो खालको चलचित्रले चाहिँ समाज पनि यस्तो हुनुपर्छ भनेर पनि देखाउन सक्ने एउटा उदाहरण बन्यो चलचित्र।
एज केकी सेड, केकीले भने जस्तो अब हामीले अधिकांश आफ्नै बाँचौँ जीवन चाहिँ यही समाजमा हुर्किएर यही समाजमा बाँचिरहेको भएर अभियसली चलचित्र भनेको अब समाजकै दर्पण भएका हिसाबले धेरै चलचित्रमा देखाइने चिजहरू चाहिँ हामी आफैले भोगेका अथवा देखेका होइन, नजिकबाट निहालेकै चिजहरू छ। त्यस्तो नयाँ केही पनि लागेको होइन, तर जुन तरिकाले कथा प्रस्तुत गरिएको छ त्यसले आफ्नै नैतिक चेतनामाथि एउटा प्रश्न चाहिँ जगाएको छ। जसरी त्यो क्यारेक्टरले एन्डमा हुन्छ नि जस्टिस भयो त भन्दाखेरि चाहिँ आफूलाई पनि एकचोटि जे चिज भइरहेको छ प्र्याक्टिसमा चाहिँ is it fair भन्ने एउटा नैतिक चेतनालाई झकझक्याउन चाहिँ प्रेरित गरेको। Thank you.
मैले पाएको
रोज छैन।
म एक्लै हो भनेर।
भयो पहाडियाहरूबाट विभेद महसुस गर्नुभयो कि भएन?
आमा, यो कडा है यो प्रश्न, यो साह्रै कडा। यसरी व्यक्ति विशेषै चाहिँ नतोकौँ होइन। जस्तो पहाडिया भन्नुभयो, कहिलेकाहीँ मधेसीले मधेसीलाई नै हेपिरहेको अवस्था पनि छ होइन, पहाडीले पहाडीलाई नै हेपिरहेको अवस्था पनि छ। त्यही भएर यही नै भनेर एकजनालाई मात्रै या त्यसरी चाहिँ नगरौँ।
तर त्यो फिल्ममा त्यो छैन नि त, त्यस्तो फिल्ममा त्यस्तो छैन।
तर एउटा तत्त्व छैन पनि त्यो त्यस्तो होइन।
त्यो ब्यालेन्स
अब म यहाँ आज नारी भूषण उभिरहेको भएर तपाईँले क्वेसन सोध्नुभयो। विभेद त जहीँ पनि छ, तर कस्तो खालको विभेद भन्ने कुरा हो होइन। कहिले अलिक धनी मान्छेले गरिब मान्छेलाई हेप्ने, त्यो हाम्रो ह्युमन नेचर नै हो होइन। अनि त्यो हिसाबले यस्तो चिजहरू हुनु हुँदैन भन्नको लागि यस्तो फिल्म बनाइन्छ, बनेको छ, हेर्नुपर्छ।
कस्तो लाग्यो तपाईँलाई?
फिल्म राम्रो छ। अब के अरे एउटा रियलिस्टिक बेसमा बनेको फिल्म हो होइन। अब तर यसमा अलिकति यसको कमर्सियल एस्पेक्ट पनि थियो, त्यसलाई अझ इन्टेन्सिटी डिरेक्टरले अझ बढाउन सकेको भए यो जस्तै अरू अरू जस्तै जारी यस्तो यो जस्तै फिल्म हुन सक्थ्यो होइन। तर डिरेक्टरले फेस्टिभललाई मात्रै बढी ध्यान राखेर मेकिङ गरेको जस्तो देखिन्छ होइन। तर त्यो एङ्गलमा हेर्दा पनि फिल्मले बाँधेर चाहिँ राख्न सक्छ, तर यसलाई अझ मोर कमर्सियल पनि बनाउन सकिन्थ्यो क्या।
अब जसरी अब यो अहिलेको टाइममा चाहिँ अब तपाईँलाई सिनियर भएको भएर सोधिरहेको छु होइन,
यहाँ सोधिरहेको थियो
यो सेन्सरको चाहिँ एकदमै धेरै यो हुन्छ नि चलचित्र क्षेत्रमा चाहिँ लफडै हुन थालिसकेको छ र हरेक हप्ता जुन चलचित्र चल्छ त्यो चलचित्रमा चाहिँ केही साङ्गीतिक कुराहरू धेरै सुनिन्छ। अहिले चाहिँ अब हुन्छ नि चलचित्र क्षेत्रका व्यक्तिहरूलाई या फिर फिल्मलाई चाहिँ एकदमै सामान्य रूपमा लिएर फिल्म नै पो अपमानमा परिरहेको छ भन्ने तपाईँलाई चाहिँ लागिरहेको छ कि छैन?
होइन। एउटा कुरा म त अब सेन्सरै हुनु हुँदैन भन्ने पक्षको मान्छे हो होइन,
दामी, अग्री म साइन गर्छु यो कुरा।
किनभने सेन्सर भनेको मेकरले सेल्फ सेन्सरसिप गरेरै फिल्म बनाउने हो क्या। त्यसमा यदि कसैलाई चित्त बुझ्दैन भने त्यसको लागि अदालत छ क्या, त्यसपछि अदालत जान पाउँछ ऊ। तर चाहिँ त्यो यो चारजना मान्छे बसेर फिल्म हेरेर चाहिँ यो काट्ने, यो प्रधानमन्त्री भन्न किन नपाउने, किन नपाउने, पुलिस भन्न किन नपाउने, प्रशासन भन्न किन नपाउने, सिडिओ भन्न किन नपाउने? पाउनुपर्छ नि। त्यो सबै कुरो पाएन भने त हामी किन फिल्म बनाउने, हामीले केमा फिल्म बनाउने? त्यस कारणले यो सेन्सरसिप चाहिँ हाम्रो सेन्सर बोर्ड चाहिँ एकदमै यति खतम भएर गइसकेको छ, एकदमै कन्जर्भेटिभ, न्यारो सोच अनि पावरको दबाबमा सेन्सर गर्ने किसिमको बोर्ड छ। त्यस कारणले सेल्फ सेन्सरसिप हुनुपर्छ, सेन्सर भन्ने सिस्टमै हटाउनु। यदि सेन्सर गर्ने हो भने त्यहाँ खुला सोच राख्ने व्यक्तिहरू सेन्सरको मेम्बर हुनु पर्यो, फिल्म मेकिङ के हो भन्ने थाहा हुनु पर्यो, अभिव्यक्तिको स्वतन्त्रता के हो भन्ने थाहा हुनु पर्यो। किनभने मैले भनेको कुरो कसैलाई चित्त बुझ्दैन भने उसले त्यसको चाहिँ एगेन्स्टमा अदालतमा जान सक्छ, कानुनी प्रक्रिया उपचार गर्न पाउँछ, तर घाँटी न्याक्न चाहिँ पाइँदैन क्या। त्यो चाहिँ घाँटी न्याक्ने कुरो भयो, त्यो पनि रिलिज हुने भयो।
त्यो पनि रिलिज हुने बेलामा, पहिलो होइन, धेरैचोटि भइसक्यो।
भएको हिसाबले होइन, यो सेन्सरका कुराहरूलाई चाहिँ कुन रूपमा निहालिरहनु भएको छ?
हजुर, कुन रूपमा निहाल्ने भन्दाखेरि अब त्यही, अब म आज नाटक काम गरिरहँदाखेरि त्यो सिनहरू काट्ने भन्ने बित्तिकै त पर्फर्मेन्सको कुरा आउँछ, होल स्टोरीकै कुरा आउँछ होइन। एउटा सिनले, एउटा 3 सेकेन्डको सिनले कथालाई कति ठुलो पुस गरिरहेको हुन्छ फिल्ममा, त्यही 3 मिनटको 3 सेकेन्डको सिन नै हटाइदिइसकेपछि त दर्शकलाई त्यही हामीले भनिरहेको जस्तो कथा नबुझिएला किन होला भन्ने कुरा आइरहेको छ नि त होइन। सो यो कुरा चाहिँ आर्ट भन्ने बित्तिकै चाहिँ हामी एकदम फ्रिडम के अरे चेयरमा बसेर चाहिँ हामी एकदम बोल्छौँ होइन, यस्तो हुनु पर्यो, बाहिरको फिल्महरू यस्तरी बन्दैछ, हामी यस्तो गर्नु पर्यो भन्छौँ। तर जब एउटा वाइड हिसाबमा फिल्म बनिरहेको हुन्छ नि, त्यस्तो फिल्महरू बनिरहँदाखेरि चाहिँ यो पहिलोचोटि होइन, हरेकचोटि थुप्रै फिल्महरूलाई यस्तो भइराखेको छ होइन। सो अब कि त यतिमा यसरी फिल्म बन्नुपर्छ भनेर उनीहरूले नि पहिल्यै निकाल्नु पर्यो, त्यो हिसाबले हामीले काम गर्छौँ। होइन भने त के अरे एकदम एकदम स्वतन्त्र काम गर्न पाउने चिज हो आर्ट भनेको चाहिँ, एकदम फ्रिडम हुनुपर्छ, एकदम ओपन हो होइन, सबैको लागि हो भनेर भन्छ। अनि बनाइसकेपछि चाहिँ लास्ट आवरमा आएर चाहिँ यो भएन, यो भन्न पाउँदैन, त्यो भएन, त्यो भन्न पाउँदैन भनेर चाहिँ हरेकचोटि हरेक फिल्मलाई यसरी नै गरिरहने हो भने यसरी नै काटछाँट गरिरहने हो भने, यसरी नै रिलिज हुनै नदिइरहने हो भने, यसरी नै सेन्सर चलाइरहने हो भने चाहिँ हामीले देख्न नै सक्दैनौँ। Thank you so much.
हामी सरकार पनि गणतन्त्रको छ। आखिर कहिलेसम्म महत्त्वपूर्ण हो र सबैजनालाई चैत्र 1 गतेको प्रतीक्षा छ। यो फिल्मले राम्रो गर्छ भन्ने हाम्रो विश्वास छ। म कलाकारको रूपमा पनि छु र आज दर्शकको रूपमा सबैसँगै हेर्दाखेरि यो जुन उत्साह देखेको छ, जुन एक प्रकारको एक्साइटमेन्ट देखेको छ, त्यसले चाहिँ यो राजागञ्जले एउटा इतिहास रच्छ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ। Thank you so much.
नमस्ते। दिदीहरू दाइहरूले भनिसक्नुभयो, यो हाम्रो राजागञ्ज पूजा सर मुभी चाहिँ भेनिसमा प्रिमियर भएदेखि बुसान मामी हुँदै हाम्रो घरमा आउँदा चाहिँ हामीलाई एकदमै खुसी लागेको छ। र आज तपाईँहरूको उपस्थितिले चाहिँ एकदमै छ र अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मधेस।
अब हामीले यही फिल्म पनि एउटा महिला क्यारेक्टर लेख्दा मैले मात्र लेखेर सम्भव हुने कुरा होइन, म त पुरुषको रूपमा जन्मिएको मान्छे होइन। त्यसलाई अथेन्टिक बनाउनको लागि हामी सँगै कोलाबरेट गऱ्यौँ, सँगै लेख्यौँ होइन, उसले लिड रोल गर्छ आज होइन, त्यसलाई हामीले व्यवहारमा पनि ल्याउन सक्छौँ, त्यस्तो गाह्रो काम होइन। जस्तै हाम्रै डिपार्टमेन्टमा पुलिसकै कुरा गऱ्यौँ भने 95% चाहिँ पुरुषहरू हुनुहुन्छ होइन, तर हामीले यसमा गर्न खोजेको थोरै महिला हुँदाखेरि त्यो महिलाले कस्तो राम्रो काम गरिरहेछन् त्यो सेलिब्रेट गर्ने बेला हो नि त यो। हामी सबैले यो समाजबाट, मिडियाले होइन, सिनेमामा, समाजमा हामीले सबैले सेलिब्रेट गऱ्यौँ भने न अरूले पनि रिकगनाइज गर्ने हो।
यो चलचित्रको कलाकार मात्र नभएर होइन, मेकरको हिसाबले पनि उभिनु भएको हो, होइन? जब यो सेन्सरहरूको कुरा आउँछ, कलाकारहरूले चाहिँ किनभने प्रायः सबै जिम्मेवारी चाहिँ आफूलाई फिल्म ला चल्छ चल्दैन त्यो मुद्दामा हुन्छ होइन, र आफूले लगानी गरिरहेको परिप्रेक्ष्यमा चाहिँ कस्तो हुँदो रहेछ, अब यो तनाव त कतिको बढ्दो रहेछ कलाकार मात्र नभएर चलचित्रमा।
सेन्सरको कुरा अब यस विषयमा म त्यति बोल्न जान्दैन होला होइन, किनभने
अघि अशोक शर्माज्यूले चाहिँ के भनेर जानुभयो भने यो सेन्सर भन्ने कुरा नै नराखौँ, मेकरले पहिले सेन्सर गरेर चलचित्र बनाएको हुन्छ भन्नु।
त्यो त अवश्य हो नि। हामी कुनै पनि सोसाइटीसँग एकदमै नजिक बसेर काम गर्ने चलचित्र, कुनै पनि व्यक्ति, व्यक्तित्व, समाज अथवा यहाँभित्रका हाम्रा राष्ट्रियता सबै चिजलाई के गर्छौँ, राम्रोसँग आत्मसात गरेर हामी काम गरिरहेका छौँ भनेदेखि त्यसमा आवश्यकता सेन्सर बोर्ड आवश्यकता छैन भनेर त हामीले अगाडिदेखि भनिरहेका छौँ होइन। त्यसलाई चाहिँ हामी स्वयं आफै आफ्नै दायित्व लिएर हिँडिरहेका छौँ। मासमा हुनुहुन्छ उहाँहरूले आफै सेन्सर गरिदिनुहुन्छ, मतलब कि मासले त नराम्रो कुराहरूलाई त उहाँहरूले हटाइदिइरहनु भएको छ होइन। त्यस कारणले हामीले त पहिलादेखि सिनेमाले डेरिङली सेन्सरको चाहिँ अवधारणा कस्तो यो चिज भन्दा पनि भनेको हामीले चलचित्र नीतिलाई नै हामीले चाहिँ पहिलादेखि त्यो बन्नेवाला छ कि बनिरहेको छ, त्यसमा मलाई धेरै त थाहा छैन। तर हुनुपर्ने चाहिँ के चिज हो भने यो एक किसिमको कस्तो हुन्छ भने दुईजना बिचमा बस्दाखेरि मैले कुनै ठाउँमा जाँचपाँच गराउन जाँदाखेरि मैले लगेर दिन्छु अनि उहाँहरूले के भन्नुहुन्छ, अनि त्यहाँ पक्कै पनि इगोको कुरा आउँछ होइन। मेरो उहाँको प्रस्तुत हुने तरिका, मेरो प्रस्तुत हुने तरिकाले त्यहाँनिर तपाईँको कर्तव्य भन्दा पनि अलिकति इन्टेन्सन आउँछ होला। अहिले सम्पूर्ण भइरहेको चलचित्र सम्बन्धीको कुराहरू, अब यो सेन्सरमा भइरहेको लफडाहरू भनेको त केही चिज कि एउटा इगोमा गइसकेपछि हुने कुरा हो, तपाईँ किन गर्नु, त्यो प्रोफेसनमा गएन मलाई त्यस्तो लाग्छ। यो चिजहरू हुनु भनेको त यो एकदमै झन्झटिलो कुरा हो होइन।
तपाईँलाई चाहिँ म अघि चलचित्र हेरुन्जेल नै सोध्न मन लागेको प्रश्न थियो होइन, कहिले आफ्नो असल जीवनमा चाहिँ आफ्नो फाइदाको लागि अरूलाई नोक्सान पुर्याउनु भएको छ कि छैन?
छैन, छैन।
त्यो यदि पुर्याउनु भयो भने आफै कानुनी उसमा चाहिँ जानुहुन्छ कि जानुहुन्न?
त्यो त अब डिपेन्ड्स अन the situation. यो त एकदम हाइपोथेटिकल, तपाईँले मलाई सधैँ हाइपोथेटिकल क्वेसन सोध्ने जिम्मा दिनुभएको हो। त्यो थाहा छैन, सिचुएसनमा डिपेन्ड गर्छ।
सो यो सेन्सरलाई लिएर चाहिँ तपाईँको धारणा चाहिँ के छ?
I think दयाले भनेको जस्तै नै हो, अघि अशोक दाइले भन्नुभएको कुरामा पनि एकदमै मेरो अग्रिमेन्ट छ होइन। यो चाहिँ एकदम खेदजनकै छ भन्छु म चाहिँ। शब्द शब्दमा कैँची लाउने भनेको कतिसम्म प्र्याक्टिकल हो हामीले सोच्ने बेला आएको छ। I think सम्पूर्ण चलचित्रकर्मीहरूले सोच्ने बेला आएको छ। गोरो कालो प्रधानमन्त्री भारत केही भन्न नपाइने कसरी सिनेमा बनाउने त होइन?
डाइमेन्सन या यो सेन्सरसिपको सेन्स नभएको जस्तो लाग्यो मलाई चाहिँ। एकदमै क्लियरली भन्नुपर्दाखेरि चाहिँ र सेन्सरले आफैलाई सेन्सर गर्ने बेला आएको छ। साँच्चै भन्नुपर्दा त्यहाँ बसेका मान्छेहरू, उहाँहरूको सिनेमाप्रतिको ज्ञान र सिनेमा सम्बन्धी उहाँले सिनेमालाई के आधारमा सेन्सर गर्नुहुन्छ त्यो सब कुरा सेन्सर गर्नु जरुरी छ। अनि मात्र सेन्सरलाई मान्ने बेला आएको छ चलचित्रकर्मीहरूले। र यसमा चाहिँ सबैजना अडिग भएर सम्पूर्ण चलचित्रकर्मी, कलाकार, behind the scene, in front of the camera, जतिले पनि काम गर्नुहुन्छ, हामी सबैजना एकजुट भयो भने चाहिँ धेरै कुरा चेन्ज गर्न सक्छौँ जस्तो लाग्छ।
जसरी फिल्ममा देखाइएको छ तराई होइन, तपाईँको नजरबाट हेर्दाखेरिको तराई चाहिँ कस्तो छ त्यो पनि सुनौँ।
म त तराईमा हुर्केको, Terai is beautiful, Terai has my heart हेर्नुहोस् होइन। र भनौँ न, हामीले सिनेमाबाट हामीले सिनेमालाई केही दिन्छौँ भने केही लिएर पनि आउँछौँ सिनेमा गर्दै गर्दा। सो जनकपुरबाट वा जनकपुरमा सुट गर्दै गर्दाखेरि त्यहाँका मान्छे, त्यहाँका कल्चर, उहाँहरूको खानेकुरा, भनौँ न वेदर, धेरै कुराहरू मैले सिक्ने मौका पनि पाएँ आफैले। र तपाईँहरूले देखिहाल्नुभयो मेरो क्यारेक्टर धेरै रिभिल त नगरौँ सिनेमाको बारेमा, तर सिनेमा गर्दै गर्दाखेरि एक किसिमको एम्पथी पनि फिल भयो। साँच्चीकै नै धेरै नै भनौँ न दमन गरिएको वा एकदम विभेद गरिएको मधेसलाई भारतीय नागरिकसँग तुलना गरिदिने वा हो भनेर भनिदिने ती कुराहरूलाई चाहिँ हामी भनौँ न सबैजना नेपाली हौँ, सबैले एउटै समान व्यवहार पाउनुपर्छ राष्ट्रबाट, राज्यबाट भन्ने कुरा चाहिँ मलाई लाग्यो।
सर पनि सुन्नु न, तपाईँले देख्नु भएको, तपाईँको नजरबाट तराई कस्तो छ त्यो पनि
अब यसलाई मैले जे देखेँ त्यो मात्रै सत्य नहुन सक्छ, त्यो मेरो आँखाले हो। मैले जति देख्छु त्यो मेरो लागि हो, मैले भोगेको छुइनँ। भोगाई सबैभन्दा सुन्दर कुरा हो होइन। रिचाले भने जस्तै मैले त्यहाँका मानिसहरूको हार्दिकता, त्यहाँको खानाको होइन, त्यहाँको पानीको स्वादहरू मात्रै लिएको छु, जीवन भोगेको छुइनँ। नभोगिसकेपछि यस्तो छ भनेर मैले एउटा नक्सा देखाउनु त भ्रममा छु। तर मेरो लागि म जतिपटक जान्छु बडा आनन्द आउँछ मलाई। त्यहाँका पात, त्यहाँका जस्तो हामी कृषि प्रधान देश भन्छौँ, त्यो धानेको खेतीपातीहरू त्यहीँले धानिरहेछ होइन होइन, एकदम आनन्दको जनजीवन आफ्नै लयमा चलिरहेको ती चिजहरूलाई मैले देखेको छु।
खेतीपाती।
तर कामको सिलसिलामा जाने अनि आफ्नो स्वार्थ मात्रै पुरा गरेर आउने हुनाले मैले त्यति मात्रै त्यहाँको स्वाद भोगेको छु। कुनै वास्तवता मैले पाएको छैन। मैले यहाँभन्दा धेरै कुरा चाहिँ मैले पनि सक्दिनँ, तर त्यहाँका कैयौँ छन् जो चिज हाम्रो आँखाले नदेखेको हुनसक्छ।
तपाईँको तराई क्षेत्रबाट चाहिँ कति फ्यान्सहरू हुनुहुन्छ त्यो बुझौँ न एकचोटि, मलाई चाहिँ त्यो जान्न मन लाग्यो कि हुनुहुन्छ कि हुनुहुन्न, मेसेज आउँछ कि आउँदैन?
डाटा तयार राखेको छ, तिमीलाई पठाउँछु म डाटा तयार।
र पूजा सरलाई पनि एकचोटि फेरि कुराकानी गर्नु मन लाग्यो। तपाईँले क्यान्सरसँग लडेर अगाडि बढ्दै आउनु भएको छ होइन, तपाईँलाई बधाई छ है। किनभने धेरैजना हुन्छ नि क्यान्सरसँग लडेर आउँदाखेरि आफ्नो बारेमा म यसरी लडेर आएको थिएँ भन्ने कुरा गर्दाखेरि तपाईँले कहीँ कुरा पनि गर्नु भएन, तपाईँले आफ्नो त्यो बखान पनि गर्नु भएन त्यो लडाइँ गरेको कुरा होइन। त्यो क्षण एकचोटि सुन्न मन लाग्यो कि मलाई चाहिँ, किनभने त्यसले पनि अलिकति प्रेरणा दियो कि पूजा सर बन्नलाई होइन, त्यो सुनाउन एकचोटि।
त्यो त पछि जोडिएको कुरा हो होइन। यो त हामीले 8 वर्षदेखिको पूजा सर त हामीले 8 वर्षदेखिको बनाएको, त्यो चाहिँ भर्खर मात्रै जोडिएको कुरा हो। पूजा सर त पहिल्यै थियो हाम्रो।
कस्तो थियो त्यो पूजा सरको युद्ध त भइहाल्यो, क्यान्सरसँग पूजा सरको युद्ध कस्तो थियो त्यो पनि सुनौँ।
सायद मैले त्यसलाई जोडिनँ त्यो पार्टमा होइन। जुन बेला सुटिङ गरिरहेको थियौँ हामीले होइन, मैले त्यसलाई अनुभवै गरिनँ। म चाहिँ क्यारेक्टरमै पुरै घुसेको थिएँ होइन, क्यारेक्टरलाई नै मैले बढी चाहिँ सोचेको थिएँ होइन। त्यो क्यान्सर मलाई लागेको थियो भन्ने कुरा चाहिँ मैले लिएर चाहिँ गरिनँ मैले होइन। अफकोर्स त्यसको साइड इफेक्टले होइन, त्यसको केमिकलको इफेक्टहरूले चाहिँ मलाई असर चाहिँ गरिरहेको थियो होइन। तर मैले चाहिँ त्यसलाई साथ चाहिँ लिइनँ कि मैले एक्लै होइन एज एन पूजाको क्यारेक्टरमा डुबेर चाहिँ काम गरेको हुनाले सायद मलाई त्यति गाह्रो चाहिँ भएन।
Thank you so much.